ल है, आज हाम्रो जेके झोल साबुनको
हेलो। हजुर, यहाँ होइन, कल ब्याक गरेको मैले।
ट्रेनिङ। यहाँ जेके झोल साबुन उद्योगबाट चाहिँ नेल पोलिस,
हेलो। होइन, यहाँ मिस कल देखेर कि। ल ल ल, ओके।
लिप बाम बनाउने ट्रेनिङ
ए ल ल ल ल, ल।
यहाँ आयोजना भइरहेको छ। तपाईहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। अब नेपालमा पनि यसरी उत्पादनमुखी अभियानहरूमा औद्योगिक क्रान्तितिर चाहिँ अब लाग्नुपर्ने भएको छ। किनभने हाम्रो देशमा खालि बाहिरबाट मात्रै उत्पादन भएका प्रोडक्टहरू मात्रै चाहिँ हाम्रो देशमा चाहिँ कस्मेटिक सिँगारका सामानहरू चाहिँ लगाउने बानी परेको छ र आफ्नै देशको उत्पादनहरूलाई पनि अब माया गर्ने समय आएको छ र आफ्नै देशमा उत्पादन गर्नुपर्छ भन्ने एउटा मनोविज्ञान, एउटा चाहिँ भनौँ न अब त्यो कन्सेप्टहरू पनि तयार नभइसकेको हुँदा आफ्नै देशको उत्पादनहरू आफ्नै आफ्नै देशमा उत्पादन गर्न सकिन्छ र भन्ने खालको चाहिँ सोचहरू चाहिँ छ अहिले। ती कुराहरूलाई चिर्नको लागि चाहिँ आज हामीले यो जेके झोल साबुन उद्योगले नङ पालिस बनाउने अनि लिपस्टिक जस्तै लिप बाम ओठ फुट्दाखेरि लगाउने तालिमको आयोजना गर्नुभएको छ।
सेवाको बहिनी कहाँ हो? ए, दिपा त आएन नि, भ्याउँदैन हतार मान्छे खोजेको नि खोजेको फेरि। दिपा थियो दिपा। अँ, भ्याउँदिनँ भन्नु थाल्यो कि।
र यो जेके झोल साबुन उद्योगका प्रोपाइटर चाहिँ पहिल्यैदेखि विदेशबाट चाहिँ सामान
कस्तो बहिनी अरे ए हरे। अनि मैले अरूको लागि हतार फोन गरेर रोकिरहेको
नेपालमा भित्राउनु हुने एकजना चाहिँ श्रमजीवी व्यवसायी हुनुहुन्छ।
ल भनिहाल्नु छोरीहरू छैन छैन, मात्रै आएर यता के अरे गर्दैछ है।
उहाँ चाहिँ लामो समय चाहिँ
अब निस्किनुहोस् न भ्यायो भने है। ल, ओके।
धरान हङकङमा बस्नुभएको हो। उहाँ पेसाले पहिला नर्स पनि हुनुहुन्थ्यो, अनि त्यस पछाडि ब्युटिसियन, अनि त्यस पछाडि हङकङ जानुभयो। त्यस पछाडि चाहिँ उहाँले हङकङदेखि चाहिँ सामानहरू पनि नेपालमा भित्राउनुहुन्थ्यो। र अब अहिले रिटायर लाइफमा चाहिँ उहाँले चाहिँ अब यसरी नै अरू देशको सामान मात्रै कति लिएर बेच्ने, अब आफ्नै देशमा पनि उत्पादन गर्नुपर्छ भन्ने चाहिँ मनोविज्ञानको आधारमा उहाँले यो जेके झोल साबुन उद्योग चाहिँ खोलिसक्नु भएको छ र त्यो जेके झोल साबुनहरू चाहिँ बजारमा उपलब्ध छ। र त्यो लगत्तै चाहिँ उहाँले चाहिँ यो नङपालिसको ट्रेनिङ यो चाहिँ नगरपालिका धरान उपमहानगरपालिकाकोसँग चाहिँ हातेमालो गरेर अथक प्रयासमा यो आजदेखि चाहिँ सुरु गर्न गइरहनु भएको छ। र आउँदो दिनहरूमा कस्मेटिक सम्बन्धी, श्रृङ्गार सम्बन्धी चाहिँ अनगिन्ती के अरे यो के अरे ट्रेनिङहरू चाहिँ हामीले सिक्न पाउँछौँ भन्ने एउटा आशाको साथ तपाईँहरूले हामीलाई चाहिँ एकदमै धेरै ब्लेसिङ, तपाईँहरूको ब्लेसिङको पनि आवश्यकता छ, तपाईँहरूको मायाको पनि आवश्यकता छ र आफ्नै देशको उत्पादनहरू किनिदिनु हुन पनि म सम्पूर्णलाई के अरे भनौँ न के अरे अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, सेवा र नमस्कार।